सम्पूर्णलाई फेरि पनि नमस्कार। आजको दिन, ए सरी, चौथो दिन यतिको काम आइसकेको छ र खेतालाहरू पनि यहाँनिर अहिले ड्युटी सक्नु भएको छ। कतिजना हुनु, 3 जना, 4, 5, 6 जना, 7 जना, 8 जना, 9 जना हुनुहुँदो रहेछ। ल ल, यहाँनिर हाम्रो भतिजहरू सबैजना हुनुहुन्छ। ल है, हाम्रो सेन्दी भाइ पनि आउनु भएको रहेछ। ल, अब चाहिँ हाम्रो आज चौथो दिन। ल ल, सबैजना झर्नुहोस् है खाजा खानु। ल ल है। अनि सुरुमा त फेरि के अरे धनीले नै हानिदिएको राम्रो। ल।
अलिक खोर्सानी।
9 जना रहेछन् हौ। ल, खाजा चाहिँ हाम्रो फेरि यस्तो छ।
जाऊ जाऊ।
होइन दाजु, खोर्सानी अब भरे भातसँग ल। ए मलाई मात्रै, मलाई पनि पुग्दैन।
यहाँनिर हाम्रो आपाले एक बिहानमा एउटा डोको बुन्न सक्नुहुन्छ नि। ल, हिजो एउटा बुन्नुभयो, योभन्दा अलिक सानो, आज ठुलो बुन्नुभयो। ल है, यसरी यहाँनिर हाम्रो बुवाको सिपै सिप। ल, हाम्रो आपा।
पानी आउँदा घाम लाग्दा सुकिहाल्छ, पानी आउँदा बोन्नु पर्ने।
पानी आउँदा बुन्नु? ए, घाम लाग्दा चाहिँ के अरे झुरिन्छ आपा?
सुकिजान्छ।
ए।
पानी आउँदा बोन्नु पर्ने।
ल हेर्नु न यहाँनिर। अघि बिहान थाल्नु भएको होइन आपा?
ए बिहान त नि।
एक बिहानमै सक्नुभयो। 10 बज्नु आँटो एउटा डोको।
सक्नु पर्ने, भरे काम्रो।
काम्रो।
टिन लाउनु पर्यो।
यो यत्रो डोकोलाई कति पर्छ आपा किन्नु पर्यो भने?
500।
500।
अब 500 रुपियाँ पर्छ। 400, 300 यस्तै पर्छ।
ल, यहाँनिर।
बेच्ने त हामीले कसले।
ल, यसपालि हाम्रो आफाले डोको बुनिदिनु भएको छ। ल, यो डोकोभरि घाँस काट्नु पर्यो होइन आपा?
यो भरि।
यो भरि
दाउरा ल्याउँदा यो भरि नै ल्याउनु पर्यो।
दाउरा पनि यही भरि। सकिन्छ त आपा?
बोक्न पर्छ मरि मरि।
ल। त्यसो महानुभावहरू, फेरि पनि हाम्रो काठ नपुगेको अवस्थामा काठ ओसारिँदैछ है। ल, अलि ढिलो आएँ।
हेल्पा, लु खाना खानु पो। आउनु है, झर्नु है। हेल्पा, आउनु है। ल, ल, ल।
सकिएको हो माथि?
अँ, सकेको हो।
ल है, ल है।
रञ्जित राई।
त्यही हाम्रो चौथो दिनको काम आज यहाँसम्म आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी हामीले एउटा सानो घर बनाउने काम भइरहेको छ। अहिले चाहिँ फेरि मुनिको वाल उठाउनको लागि, थोरै वाल उठाउनको लागि चाहिँ खन्दै हुनुहुन्छ। ल यसो गरेर अहिले यहाँनिर हाम्रो सबैजना खेताला हुनुहुन्छ। उहाँहरू चाहिँ माटो चाहिँ एकदम राम्रो छ। यसरी भाइ पनि हुनु भएको छ। घर मालिक
साह्रै बर्खाको काठ हो यो।
हुनुहुन्छ। ल।
खाना खाने बेलामा त कस्तो बादल छेकिरहेको थियो त हौ।
अहिले बादल त ठिकै नै
बादलले राम्रो थियो। अहिले यो चाहिँ टाइट तान न भाइ, त्यो बाना त टाइट लेखी लेखेर हल्यो क्या।
ल 4 दिनमा यतिको आइसकेको छ।
भिजाइदेऊ मैले भनेको। भिजाइदियो अनि यहाँले उबर खाँदै खाँदै काम गर्छ। हेल्प
खेतालालाई हो यो चाहिँ। ल ल खेतालालाई यहाँनिर तोङ भात थोरै छ, तर यहाँनिर थोरैजनाले मात्रै खानुहुन्छ नि त, त्यही भएर चाहिँ थोरै लिएको छौँ। ल अघि त्यहाँनिर खन्नु सुरु गर्नुभएको थियो जग, यहाँनिर खनेर पनि यति पुऱ्याइसक्नु भएको छ। लगभग लगभग अब जग चाहिँ एक भरेसम्म आजसम्म चाहिँ खनिसकिन्छ कि भन्ने आशा लागेको छ होइन। चाँडै नै यो घर भनौँ न एउटा हाम्रो सानो झुपडी बन्नेछ। त्यतिखेर पनि तपाईँलाई म फिनिसिङ भइसके पछाडि पनि देखाउनेछु। र हाम्रो अहिले टिन पनि छापिसक्नु भएको अवस्था अहिले मैले यहाँनिर देखिरहेको छु। ल तल्लो साइडबाट हाम्रो टिन छाप्न पनि सुरु भयो। ल हाम्रो बुबुहरूले यहाँनिर सघाइरहनु भएको छ। ल है
नै।
ल है,
म खाँदिनँ।
मेरो आँखामा घाउ भएको बेला।
आँखामा घाउ भयो के भएर? ल यहाँनिर हाम्रो ल यसरी चाहिँ हाम्रो
उता केटा नजाऊ है, टिन झरेर काट्ला फेरि छर्लापै।
जग यसरी खनिएको छ। ल आज लगभग लगभग जग खनाइ चाहिँ सकिन्छ होला। भोलिबाट चाहिँ हाम्रो गाह्रो पनि लागिनेछ, चिटिक्क परेको। ल है अब चाहिँ घर जस्तो, घरको आकार जस्तो देखेँ है, नत्र त खाँबा गाड्दा त कस्तो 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 देखेको देखिएको थियो। ल यसरी यहाँनिर
त्यता नजाऊ न हौ, काट्छ उयो।
ल तपाईँ पनि खानु नि चिसो। ए थपिदिनु ल। मान्छेहरू गाडी बिग्रियो भनेको श्रमदान गर्न आऊ है भन्छ। ल ए ल हाम्रो चौथो दिनको काम भइरहेछ, अब एकछिनसम्म हुन्छ, त्यस पछाडि चाहिँ फेरि पाँचौँ दिनमा हाम्रो काम सुरु हुनेछ। घर बन्दैछ हाम्रो। धेरै छन् भनेर गाउँको यहाँनिर हाम्रो छिमेकीहरूले यसरी सहयोग गर्नुभएको छ। यहाँ के पो छ देखाउनु त दिदी। ल कोदोको वाउ झार। ल यहाँनिर यो लोकल, यो चिसो, यो लोकल यसरी चाहिँ यहाँनिर पाहुनाले हाम्रो छिमेकीहरूले सहयोग पनि गर्नुहुन्छ है। यहाँनिर हाम्रो काम गरिरहनु भएको छ नि, त्यो पनि हाम्रो सहयोग नै गर्नुभएको भनौँ न, श्रमदान। ल खेताला, हाम्रो गाउँघरको भाषामा चाहिँ खेताला भनिन्छ। ल ल यहाँनिर यसरी पिस पिस गरेर
चार पत्ता लाग्यो होला।
सास सास पर्न आँटिसक्यो। अब चाहिँ यति नै होला नि बुबु आजको काम। ल यहाँनिर हाम्रो भाइले दह्रो सघाइरहनु भएको छ। यता हाम्रो धने भाइ छन्, डबल ड्युटी भइरहेछ होइन भाइ? पानी मार्ने, खोल्ने,
चार पत्ता लाग्यो भने यहाँ
यहाँनिर खन्ने।
है
ल
पाँच पत्ता हो र, चार पत्ता लाग्यो।
हाम्रो पुसे हुनुहुन्छ, हाम्रो आपाको कान्छी बहिनीको हस्बेन्ड।
त्यही त भन्दा
पल्लोको चाहिँ दुईपट्टि लम्बा यसरी जान्छ।
यो नयाँ मोरा चाहिँ
कि काटिदिउँ त सर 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 लामो भयो भने त्यो के भन्नु,
के यो त लामो छैन कि यो पल्लोको भाग कम्ती हुन्छ भन्नु खोजेको क्या। यो त्यति चाहिँ माथि चाहिँ हावा पसिहाल्छ बसेर त अनि।
किन निलो लाउनु भयो कान्छा?
नै
कान्छा
छोर्के छोर्के यहाँदेखि बाटो नराम्रो देख्यो क्या उठेर।
त्यहाँ भ्याटलाक भ्याटलाक गर्दो रहेछ, अर्को हानिदिउँ कि के।
पल्लोको सपक्क देखेँ, यहाँ देखेन नि त। पल्लोको सपक्क देखेँ, पुरै नराम्रो देखिहाल्यो।
यहाँनिर माथि टिन ठोक्ने टिन ठोकिरहनु भएको छ भने तलतिर यहाँनिर जग खन्नेले खनिरहनु भएको छ।
तेरो तिन काट्यो क्या एकदम।
ल
छर्के छर्के म हाम्रो मात्र
छोर्के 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 नराम्रो देख्यो, माथि उठेको जस्तो देख्यो क्या।
26 को रहेछ रहेछ।
एमएम दिए कि एमएम
त्यहाँ छैन छैन,
अझै एमएम दिए छैन, पल्टा त अर्कोपट्टि।
यो काटेको माथि छ जस्तो छ, त्यहाँ छैन, यो काटेको माथि छ जस्तो छ।
यो काटेको पनि हेर त।
माथि यता
माथि।
आउनु न एउटा। ओ त्यहाँ अहिले बोक्रेकोमा बोक्दा आउनु न। त्यहाँ छैन। 26 गरेको छ, 26 को
भइगयो त। यहाँ रहेछ, यहाँ रहेछ कि होइन यो?
अहिले देखि त्यही हो।
हो त नि,
देखि
त्यहाँ रहेछ त नि, कता नि खोइ अरूमा हुनु परेन।
कतिको रहेछ त?
भएपछि
दाजु खाजा खानु झरौँ न।
म त खाँदिनँ खाजा खाजा पनि।
खाजा पनि टाइम भयो।
आजको हाम्रो चौथो दिनको काम चाहिँ आज यति नै रहेको जानकारी गराए। यहाँनिर हेर्दै हुनुहुन्छ कस्तो बन्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। ल